ए
यिनीहरू कुरो गरेर
यो कमल दह, यो चाहिँ पश्चिम कुनाबाट खिचेको हो। दहकोमा देखिने चाहिँ करेली हो, करेली काँडो। यो चाहिँ भैँसीलाई, दुनो भैँसीलाई खुवाउँछन्। यो पहिले त यहाँ दहमा नगर्छ। उताको बाहुन। यो त गेट पनि बनाएछ है, तारबार बनाएछ। यिनीहरू के बनाउनु लागेको रहेछ?
यो जस्तै प्रतीक्षालय।
प्रतीक्षालय जस्तो बनाउनु ए। यहाँ चाहिँ यो चरा के चरा रे? यो चराको नाम तालमा आउने
यो कोही हाँस पनि हुन्छ नि, कोही एउटा तालचरी हो, एउटा यसलाई पोटेचरी भन्छ।
ए ए तिन थरी पाइन्छ यहाँ।
तिन थरी हो।
ए अनि यो बर्खामा कति जति आउँछ पानी चाहिँ?
बर्खा त यी निशानी छ त
यो त बाटो नेर।
यो माथि यहाँ बाटो पुग्छ।
ए बर्खा चाहिँ यतिसम्म आइपुग्छ होइन। ए अनि यो बढी भएको चाहिँ पल्लोपट्टिबाट होइन तल बग्ने?
बग्ने पहिला त्यहाँबाट बग्थ्यो फेरि होइन, अहिले किनभने त्यहाँ बन्दित गरिदिएका छन्।
ए हो र।
त्यो बन्दित गरेको कारणले अहिले फोहोरभरि त यहीँ जम्मा हुने भयो कि। पहिला त जति फोहोर हुन्थ्यो बर्खा यो पुरा फोहोरभरि माथि माथि उता बग्थ्यो र जान्थ्यो। अहिले उता
पहिले त यहाँ भैँसी पनि पानी खुवाउनु ल्याउँथे है।
भैँसी पानी खेल्ने, पानी खुवाउने, अनि सब तिनी धानहरू पाठहरू भिजाउने,
ए अँ हो। अनि यहाँ माछा चाहिँ हुँदैन है?
माछा हुँदैन यसमा।
यो कमल त यहाँको विशेषता चाहिँ कमल फुल्छ यहाँ चाहिँ।
विशेष एकदम कमल,
कुन महिना हो कमल फुल्ने चाहिँ? बर्खा हो?
कमल फुल्ने अब बर्खा फुल्छ। अब यो अबदेखि पात भयो नि, जेठ महिना चाहिँ असारतिर हुन्छ
तर अब अझैले यो यसको टिप्दिसक्यो त यो के अरे डाँठ।
यो कमल। यसको त अरू आउँछ
यो अरू आउँछ। ए यो कति रुपियाँ किलो छ यो चाहिँ कमल? एकैछिन है, यो कमल हेरौँ त। यो कमल चाहिँ यहाँ यो फुल्छ र यसको डाँठ चाहिँ, यसको चाहिँ अचार खाने चलन छ। एकदमै गजब हुँदो रहेछ आज बिहान।
एकदमै मेन जेन्डिसको
ए जन्डिसको।
यो एकदम यो दबाई नै यही हो।
ए यो कति मुनि हुन्छ? यो तालको कति मुनिसम्म जानुपर्छ यस्तो डुब्नु पऱ्यो भने?
मुनि त त्यो त ठाउँ हेरेर धेरै बिचमा जानु पऱ्यो भने त धेरै गहिराइ जानुपर्छ, लगभग 20-25 फुट जति तल जानुपर्छ। अलिक यता यतातिर भनेपछि कमै जानुपर्छ, 10-15 फुट 10 फुट हेरेर।
ए अनि यो माथि पात समाएरै जानु पऱ्यो तलतिर।
हजुर, अहिले भने पात समाएर जानुपर्छ, अलि अगाडि भने पात नआउँदै त्यत्तिकै अन्दाजीमा जाने।
ए अँ यो पनि त सबैले त सक्दैन होला नि त, केही
नै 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 नै, कसो जो पाउले सक्ने कुरो हुँदैन नि।
जानेको हुनु पऱ्यो। तर
त्यहाँ अलि त पानी खायो दहभित्र गएर उहीँ अब मान्छे सिद्धिहाल्छ, खतम भइहाल्छ डुबेर।
हिलो छ होइन यहाँ चाहिँ
पहिला पानी गयो, त्यहाँबाट त्यहाँ बिचमा झ्याउ हुन्छ, झ्याउदेखि मुनि हिलो हुन्छ, हिलोदेखि तलबाट निकाल्नु पर्यो यसलाई, बल्ल यो मिल्छ।
बल्ल यो चाहिँ। ए त्यो त अब स्टामिना अलिकति जानेकोले मात्रै गर्ने भयो।
जानेको
यहाँको स्थानीय लगभग लगभग सबैले जानेछन्।
सबैले त त्यति आउँदैन नि।
अँ अँ
जो अब यहाँ खेल्ने पहिलेदेखि आज खेलिरहेको हुन्छ नि मान्छेहरू, अब कोही त अब बच्चीदेखि अब छेउछेउमा पनि खेलेर आउँछ र उनीहरूलाई थाहा हुन्छ, उनीहरूले सिकेको हुन्छ।
अँ अँ
आइमाईले पनि अब नडुबेर सिकेको हुन्छ सिक्न त, त्यो खुट्टाले निकाल्ने छाल छालमा त त्यति गहिरो जानु पर्दैन नि,
सिकाउँछ। ए ए अँ
छेउमै हो।
ए
र यहाँ छेउछेउमा छ, त्यहाँ जति छेउमा छ त्यो पनि आउँछ। आउन त अलिक हिलो धेरै कठिनाइ हुन्छ त्यसमा साह्रो नै बिचमा।
ए यो कति रुपियाँ किलो बिक्री हुन्छ अहिले? यो बिक्री गऱ्यो भने चाहिँ अहिले त्यस चलन के छ?
किलाको हिसाब त अहिले छैन, त्यही अन्दाजीमा। अब पहिला जस्तो त अहिले छैन, पहिला अब सस्तोमा पनि मिल्थ्यो नि।
ए अँ
अहिले त किनभने सब यो पालिकाले नै अब ट्याक्स काट्छ, एक दिन बराबर एकजनाको 500
ए अँ। ए यहाँ पस्यो भने चाहिँ,
बस्यो भनेपछि त्यही हिसाबले पनि हेरेर अन्त 2000 3000।
तर यहाँ त कोही छैन त, पस्ने ठाउँ कहाँ हो?
अहिले त बन्द भयो यो बन्द, अहिले 2 गतेदेखि त बन्द गरिदियो नि।
कसले हेर्छ? ए
अहिले थुनिया त यो त यिनीहरूले किन लुकेर पनि त्यस्तै गर्छ होला, केही पनि प्रशासन आएको थियो अहिले, उनीहरूलाई सोधेको थियो एकछिन, पालिकाले प्रशासनलाई जिम्मा दिएको छ।
ए ए
भनेपछि अब यो भेट्यो भनेपछि अब जरिमाना गर्छ यसको लागि त।
अँ अँ।
त्यही पनि यिनीहरूले लुकेर काट्ने, कतिखेर निकाल्ने।
ए, यहाँको स्थानीय साथीहरू?
त्यही हो। अब जस्तो माथि गयो नि उनीहरू, कोही आयो भने त भेटाइहाल्छ, भेट्यो भने त उनीहरूलाई फेरि सिधा लग्ने उतै जरिवाना गरेर
स्थानीय साथी। अँ। ए
त्यो त्यो कारणले अहिले कोही आउँदैन।
अँ, अँ।
अब चैतको महिना
यो खास निकाल्ने चाहिँ चैततिर हो।
हजुर
अनि यहाँ पहिले पहिले त प्रतियोगिता पनि हुन्थ्यो नि, हुन्थ्यो अरे नि यो पौडी चाहिँ पारी जाने।
पौडीको हुन्थ्यो,
अँ।
प्रतियोगितामा हुन्थ्यो।
तपाईँ पनि भाग लिनुभएको छ?
पहिला एकपटक ल्याएँ मैले धेरै साल अगाडि, उहाँदेखि यता आउनलाई रिपुत देखानी भन्छ, त्यहाँदेखि बराथान बराजीको मन्दिरमा आउँ।
अँ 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 अँ। जित्नुभयो?
त्यतिखेर कहाँ जाँदैन।
कसले यहाँ मधुकरले खुब जित्यो अरे, मधुकर कि के अरे?
एउटा मधुकर भन्ने, एउटा श्रीधर भन्ने थियो बाहुन ठाउँको, ऊ आर्मी छ हल्दार, रिटायर भइसक्यो होला सायद।
ए अँ अँ
र मधुकर भन्ने थियो तिनीहरू।
अँ, तिनीहरू चाहिँ एकदम तगडा मधुकर शाह, उसको रेशम सरको भाइ होइन? रेशम शाहको भाइ। ए, यो चाहिँ खास यो उसलाई फन्को मार्दैछन् नि, यो पूजा गरे हो कि के हो यो धागो चाहिँ?
यो जस्तै यहाँ मरेको थियो नि, सिधैपट्टितिर आउँछ नि, कसैले पूजापाठ गर्ने धागोहरू बाँधिदिनुहुन्छ।
ए अँ अँ। ए अँ। अहिले त यहाँ लुगा धुन पनि दिन्न?
अहिले छैन त्यस्तो, पहिला त्यस्तो कोही अलिक कसै कसैले धुन्छ नि, तर त्यस्तो बन्दी छ खानको सानो
अँ। ए अँ। यो चाहिँ गजब छ। यो टावर चाहिँ के को टावर रहेछ?
यो एनसेल
हो, यो त बजार पहिले त यहाँ त ऊ थिएन है, जङ्गल थिएन नि पहिले, जङ्गल चाहिँ भएछ।
यो थिएन, अलिक उनीहरूले बनाएको छ
यो चाहिँ गेट अब यो अब चाहिँ ऊ लगाउँछ होला, बन्द गर्ने त्यस्तो हुन्छ कि अब।
गेट। सानो अब योभन्दा पछाडि टिकट सिस्टम बनाउँछ होला, उताबाट इन हुने उहाँबाट नै, पछि यो तारजाली बनाइदियो भने त टिकट सिस्टम बन्छ।
ए अँ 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 अँ
उताबाट इन भएर फेरि योबाट घुमेर फेरि आउट भने त्यहीबाटै बनाउँछ होला पछाडि।
अँ अँ।